आर्थिक समृद्धि र विकासको लागि कार्यक्रम बिजनेस बस हिमालयन टेलिभिजनबाट हरेक शुक्रबार बिहान 7:30 देखि 8 बजेसम्म र पुनः प्रसारण 3:30 देखि 4 बजेसम्म मुकुन्द ढुङ्गानाको साथमा।
Diyalo Foodland and Party Palace स्वच्छ, सफा, शान्त एवं पूर्ण पारिवारिक वातावरणमा मिठा मिठा परिकारको स्वाद लिन पाइनुका साथै बच्चाहरूको लागि उपयुक्त गार्डन तथा विवाह, व्रतबन्ध, पास्ने, गोष्ठी, सेमिनार र कुनै पनि शुभ कार्य एवं क्याटरिङको लागि 1000 जनासम्मको लागि पार्टी हलका लागि हामीलाई सम्झिनुहोस्।
आज तपाईँले हेर्नुहुन्छ हाम्रोमा दुईटा तिनवटा कार्यक्रमहरू चाहिँ भइरहेको हुन्छ।
Diyalo Foodland and Party Palace, Dhapasi, Vasundhara, Kathmandu. Phone number 4359000, mobile number.
आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ मातृभूमि नेपालमा। म मुकुन्द ढुङ्गाना। मातृभूमि नेपाल एकमात्र यस्तो ठाउँ जहाँ हामी हाँस्न सक्छौँ, हँसाउन सक्छौँ अनि उमङ्गका लहरहरू साथ रमाउन सक्छौँ। खेल मैदान हो, खेलाडी जन्माउन र खेलाउन सक्छौँ। यो अभियान लगातार लम्किरहेको छ। यही नेपाली समाजलाई चम्काउनको लागि प्रचुर मात्रामा सम्भावना बोकेर उभिएको हामी सबैको साझा थलो हो मातृभूमि नेपाल।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
राष्ट्रिय समृद्धिका लागि युवा एकता भन्ने मूल नाराका साथ 27 अप्रिल 2013 का दिन थाइल्यान्डमा रहनुभएका सुनिल खड्काले विश्वभरिका युवा एकत्रित गर्ने लक्ष्यका साथ मातृभूमिका लागि युवा अभियान नेपालको स्थापना गर्नुभएको थियो। यसको उद्देश्य जहाँ जुन देशमा रहे तापनि देशका लागि केही गरौँ भन्ने हो। नेपाली युवाहरूसँग भएको सिप, क्षमता, शिक्षा तथा अनुभवलाई सदुपयोग गर्दै प्रत्येक नेपालीलाई आत्मनिर्भर बनाउनु पनि हो। संसारभर छरिएर रहेका नेपालीहरूको विशाल अभियान हो मातृभूमिका लागि युवा अभियान नेपाल। यो संस्था अध्ययन, रोजगारी, व्यवसायका सिलसिलामा नेपाल बाहिर बसेका तथा नेपालमै अनेक क्षेत्र, पेसा र व्यवसायसँग आबद्ध रहेर सामाजिक सक्रियताका साथ अघि बढेका युवाहरूको सामाजिक संस्था हो मातृभूमिका लागि युवा अभियान नेपाल। एक रिपोर्ट।
अनि हार्दिक स्वागत यहाँहरूलाई मातृभूमिका लागि युवा अभियान नेपालको यो पहिलो विश्व सम्मेलनमा।
मातृभूमिका लागि युवा अभियान नेपालको यो प्रथम विश्व सम्मेलन हो। राष्ट्रिय समृद्धिका लागि युवा एकता भन्ने मूल नाराका साथ यो सम्मेलन।
युवाहरूका लागि, मातृभूमिका लागि केही गर्ने अभियान स्वरूप जलेको दीप हो। यो दीपले देशका लागि केही गर्ने उत्साह र उत्प्रेरणालाई संचार गरिरहेको हुनेछ। संयोगले यस कार्यक्रमका विशिष्ट अतिथिद्वय निर्वाचन क्षेत्र एउटैबाट आगामी संविधान सभाको निर्वाचनमा प्रतिस्पर्धीको रूपमा, प्रत्याशीका रूपमा हुनुहुन्छ र संयोगले निर्वाचन क्षेत्र मात्र होइन, अतिथिहरू यो देश पनि एउटै हो, हाम्रै हो, जुन देशमा बसेर हामीले देशका लागि केही गर्ने अभिलाषा लिएका छौँ। नेपालबाट
बाबुराम देवकोटा नेपालबाट, यसैगरी नेपालबाट उपेन्द्र गौतम।
अर्जुन र मुकुन्द ढुङ्गाना नेपालबाट केन्द्रीय सदस्य, उहाँहरूलाई खाता लगाएर स्वागत। जय मातृभूमि नेपाल। र हामी देशको लागि केही गर्ने प्रण।
संस्थाका हालसम्म विस्तार गरिएका शाखाहरू स्वदेशमा काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, नवलपरासी, बारा, रूपन्देही, पाल्पा, सङ्खुवासभा, नुवाकोट र सोलुखुम्बुमा छन्। त्यस्तै विदेशमा Saudi Arab, Israel, Qatar, Dubai, Kuwait, Japan, Denmark, Germany, Italy, Spain, थाइल्यान्डमा रहेका छन्। स्वदेशमै तयारी अवस्थामा रहेका शाखाहरूमा बागलुङ, गुल्मी, धादिङ, तनहुँ, मकवानपुर, सुनसरी, रसुवा, लमजुङ, झापा, मोरङ, दाङ, दार्चुला, कास्की, पर्वत, स्याङ्जा, पर्सा, उदयपुर र काभ्रेमा रहेका छन्। मातृभूमि नेपालको विदेशमा शाखा खोल्ने योजनामा America, Portugal, Netherland, Australia, Canada, Belgium, Sweden, Bahrain, Oman, दक्षिण कोरिया, भारत, चाइना, मलेसिया, फिनल्यान्ड र अस्ट्रिया रहेका छन्। हालसम्म यस अभियानद्वारा गरिएका सामाजिक, परोपकारी तथा मानवीय कार्यहरू पनि निम्न छन्। 12 अगस्त 2013मा दार्चुलाका बाढी पीडितका लागि मातृभूमिका लागि युवा अभियान इजरायलबाट रु 2,30,000, कतार शाखाबाट रु 60,000 र जापानबाट रु 90,000 गरी एकमुष्ट रु 3,80,000 हस्तान्तरण गरियो। 8 सेप्टेम्बर 2013मा नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको दिन पशुपतिमा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भयो। 2070 साल श्रावण 12 गते मातृभूमिका लागि युवा अभियान नवलपरासीद्वारा परासीको बाल मन्दिरमा रक्तदान कार्यक्रम गरियो। स्थापनाकालको 6 महिनामा नै काठमाडौँको राष्ट्रिय सभागृहमा प्रथम विश्व सम्मेलन गर्न मातृभूमिका लागि युवा अभियान नेपाल सफल भयो। 6 सेप्टेम्बर 2013मा मातृभूमिका लागि युवा अभियान कतार शाखाद्वारा चितवनको देवघाट धाममा रु 50 लाखको लागतमा वृद्धाश्रम निर्माण गर्ने घोषणा गरियो। 6 सेप्टेम्बरमा कतार शाखाद्वारा दुवै मृगौला पीडित श्री चन्द्रबहादुर पुनलाई आर्थिक सहयोग भएको थियो। 17 जनवरी 2014मा मातृभूमिका लागि युवा अभियान कतारद्वारा कतारमै पहिलो पटक हिडन इन्टेलिजेन्स ग्रुपको सहकार्यमा एक दिने प्रशिक्षण कार्यक्रम सम्पन्न गरिएको थियो। 7 मार्च 2013मा मातृभूमिका लागि युवा अभियान कतार र हमाद मेडिकलद्वारा संयुक्त रूपमा रक्तदान कार्यक्रम सम्पन्न गरियो। 1 डिसेम्बर 2013मा मातृभूमिका लागि युवा अभियान जापान शाखाद्वारा जापानको राजधानी टोकियोमा मृत्यु भएका स्वर्गीय सुरज बस्नेतको दाह संस्कारका लागि रु 51,000 सहयोग गरियो। 11 जनवरी 2014मा टोकियो स्थित एभरेस्ट इन्टरनेसनल स्कुलको छात्रवृत्तिका लागि रु 21,000 सहयोग गरियो। 12 मार्च 2014मा टोकियोमा असामयिक निधन भएका स्वर्गीय फणिन्द्र प्रसाद शर्माको दाह संस्कारका लागि तथा मृतकको परिवारको सहयोगार्थ रु 61,000 आर्थिक सहयोग गर्यो संस्थाले। 2014 मार्च 14 र 15मा नेपालका विभिन्न स्थानमा रहेका वृद्धा तथा बालबालिका आश्रममा मातृभूमिका लागि युवा अभियान जापानबाट पठाइएको रु 2,50,000 सहयोग हस्तान्तरण गरियो। 14 मार्च 2014मा मातृभूमिका लागि युवा अभियान इटलीद्वारा दुबईमा मृत्युदण्ड सुनाइएका श्री अनिस खालिङ राईको सहयोगका लागि सङ्कलन गरिएको रु 1,06,260 पीडितकी श्रीमती सविता खालिङ राईलाई हस्तान्तरण गरियो। 25 अक्टोबर 2013मा इजरायल शाखाद्वारा दक्षिणकाली स्थित खोकनामा कुष्ठरोगीहरूलाई कम्बल वितरण गरियो। 2014 फेब्रुअरी 2014मा इजरायल शाखाद्वारा हेल्प नेपाल नेटवर्कलाई रु 10,000 सहयोग गरिएको थियो। 8 मार्च 2014मा अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा मातृभूमिका लागि युवा अभियान नेपालमा संलग्न महिलाहरूको विशेष पहलमा इजरायलमा नारीका लागि नारी रु 1 करोडको परोपकारी अक्षय कोष घोषणा गरियो। 5 फेब्रुअरी 2014मा मातृभूमिका लागि युवा अभियान थाइल्यान्ड शाखाद्वारा थाइल्यान्डमा अलपत्र परेका नेपाली विशाल राईको उद्धार तथा आर्थिक सहयोग गरियो। यसरी संस्थाले स्वदेश तथा विदेशमा दुःख भोग्न बाध्य नेपालीलाई सहयोग गर्दै आइरहेको छ।
मातृभूमिका लागि युवा अभियान इटाली राष्ट्रिय समितिले विदेशमा मृत्युदण्ड सुनाएका अनिस खालिङको जीवन रक्षाका लागि संसारका विभिन्न देशमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरे। त्यस्तै मातृभूमिका लागि युवा अभियानले पनि यो अभियानमा आफ्नो अग्रसरता देखाएको छ। एक झलक।
सङ्खुवासभाका अनिस खालिङ राईलाई दुबईको अदालतले मृत्युदण्डको सजाय सुनाएपछि उनलाई बचाउन आवश्यक ब्लड मनीका लागि सहयोग गर्ने हेतुले मातृभूमिका लागि युवा अभियान इटलीद्वारा पनि सहयोग रकम 1,06,000 रुपैयाँ खालिङकी पत्नी सविता राईलाई हस्तान्तरण गरियो। पत्रकार सम्मेलन गरी बोस्टर मिडियाको हलबाट उक्त रकम हस्तान्तरण गरिएको थियो। प्रमुख अतिथि पूर्व मन्त्री हृदय त्रिपाठी तथा विशिष्ट अतिथि डाक्टर स्वामी विकासानन्दको उपस्थितिमा उक्त रकम हस्तान्तरण गरिएको हो। रकम बुझेपछि अनिसकी श्रीमतीले सहयोगीप्रति कृतज्ञता ज्ञापन गरिन्। आवश्यक रकम सङ्कलन भइसकेकाले अब नेपाल सरकारको तर्फबाट अनिसलाई सकुशल स्वदेश फर्काउन पहल हुनुपर्ने अनिसकी श्रीमतीले बताएकी छन्। रकम जम्मा भए पनि छुट्नुहुन्छ हुन्न, कहिले फर्कनुहोला भन्ने चिन्ताले अझै मन ढुक्क भएको छैन भन्दै श्रीमती राई भावुक भएकी थिइन्।
यहाँ पाल्नुभएका पूर्व मन्त्रीज्यू र यहाँ सम्मान सबै पाल्नुभएका पत्रकार, यहाँ स्टेजमा बस्नुहुने सबै महानुभावहरूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो यस्तो अवस्थामा सबै अब जहाँ जहाँ हुने नेपाली रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएकोमा मेरो हृदयदेखि नै फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो यस श्रीमानलाई अब यहाँको राष्ट्रले, अब यहाँको नेपाल सरकारले अब कसरी मेरो श्रीमानलाई ल्याइदिनु हुन भन्ने चाहिँ अब उहाँहरूसँग म विशेष अनुरोध गर्दछु। मेरो श्रीमानलाई जसरी भए पनि यहाँको सरकारले नेपालमा ल्याइदिनु हुन विनम्र अनुरोध गर्दै मेरो यही भनाइलाई यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
इटलीबाट सहयोग रकम लिएर आएका डिआर लामिछानेले सहयोगीहरूको नामावली पढेर सुनाउँदै आगामी दिनमा पनि यस्ता सहयोग गर्ने प्रतिबद्धता जनाउँदै मातृभूमिका लागि युवा अभियानको स्थापना यस्तै कार्यका लागि भएको ध्यानाकर्षण गराउनुभयो।
धेरै साथीहरूबाट सहयोग जुट्यो। त्यो सहयोगहरू यस प्रकार छ। यसमा गोविन्द पौडेल तथा मधु पौडेल उहाँ श्रीमान श्रीमतीबाट 130 युरो र यस अभियानलाई अन्य कन्ट्री अन्य देशहरूबाट पनि सहयोग गर्नुभएको छ। हाम्रै यस संस्थाका अध्यक्ष सुनिल खड्काजी थाइल्यान्डबाट 50 युरो, कृष्ण सुवेदी इटालीबाट 50 युरो, छवि शर्मा यस संस्थाका सचिवबाट 30 युरो, सीता तिवारी इजरायलबाट 30 डलर, साबी पाठक इजरायलबाट 30 डलर, कविता विमली इजरायलबाट 30 डलर, शर्मिला सिटौला इजरायलबाट 30 डलर, देवी लामिछानेबाट 30 युरो, यस्तै गरी दीपक घिसिङ, किरण लामा, विकास थापा र नर तामाङबाट 25 युरो, पुष्पा सुवेदीबाट 25 युरो, फजिल अहमदबाट 20 युरो, रविन्द्र राज पुरीबाट कतारबाट $20, कविता पुरी क्यानाडाबाट $20, दिपेन्द्र भण्डारीबाट 20 युरो, अर्जुन भूषालबाट 20 युरो, बिना मगरातीबाट 15 युरो, अर्जुन गौतमबाट 15 युरो, गरिमा काफ्लेबाट $15, उहाँ नेपालबाटै सहयोग गर्नुभयो। यस्तै गौरव काफ्ले नेपालबाटै $15, दिलीप गैरे इटालीबाट 15 युरो, विजय सुवेदी 15 युरो, राज तामाङबाट 10 युरो, प्रदीप आचार्यबाट 10 युरो, कविन्द्र राजपुरीबाट 10 युरो, मनोहर भट्टराईबाट 10 युरो, अशोक नेपालबाट 10 युरो, रिता देवी दाहालबाट 10 युरो, सपना कार्कीबाट 10 युरो, प्रितम आलेबाट 10 युरो, मुकुन्द पौडेलबाट 10 युरो, सुस्मिता खतिवडा बेल्जियमबाट 10 युरो, शारदा लामिछाने बेल्जियमबाट इटालीबाट 10 युरो, हरि कार्की जर्मनीबाट 10 युरो, सिरज कार्की इटालीबाट 10 युरो, कृष्ण कार्कीबाट 10 युरो, मधुसूदन पन्थीबाट 10 युरो र सागर पाठकबाट 5 युरो र जुनु विमली इजरायलबाट 30 युरो र भूमिराज चालिसे दुबईबाट $15। यसरी विभिन्न हाम्रो यस मातृभूमिका लागि युवा अभियान शाखा इटालीको लागि अन्य कन्ट्रीहरूबाट पनि अरू अन्य देशहरूबाट पनि सहयोग जुटेको र यसरी हामीले जम्माजम्मी गरी 1,06,260 रुपियाँ, धेरै ठुलो रकम त होइन, सानो रकम भए पनि यस अभियानलाई, यो बचाउ अनिस खालिङ बचाउ अभियानलाई यसले केही टेवा पुर्याउला भन्ने आशा राख्दै हजुरहरूलाई चाहिँ हामीले यति रकम चाहिँ जुटाउने जमर्को गरेर यति रकम जुटाएर अहिले हजुरहरूलाई हामीले जिम्मा दिन लागिरहेका छौँ। र आशा छ आगामी दिनहरूमा पनि हाम्रो संस्थाले यस्ता नेपालीहरूमाथि परेका समस्याहरूलाई, नेपालीहरूमाथि परेका पीडाहरूलाई यसै गरी राम्रो तरिकाले विभिन्न आपतकालीन स्थितिमा सहयोग गर्दै जानेछ भन्ने आशा राख्दै मेरो दुई चार मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, जय मातृभूमि।
यस्तै अन्य केन्द्रीय सदस्यहरूले पनि आफ्नो भनाइ राखेका थिए।
सामाजिक सेवामा तत्पर रहेको एउटा समूह हो। सकेसम्म हामी आफ्नो घरको, गाउँको, समाजको मात्रै नै राष्ट्रको नै विकास गर्नुपर्छ, राष्ट्र नै सुधार्नुपर्छ भनेर लागि परेका छौँ। र यसको लागि डाक्टर योगी विकासानन्दको एउटा सानो वाक्यांश, संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ। हामी त्यसमै तत्पर भएर अगाडि बढिरहेका छौँ, हामीले गर्दैछौँ। आज बिहान पनि हामीहरू केही सासाना भाइ बहिनीहरूलाई खाना खुवाउने कार्यक्रम थियो, त्यो कार्यक्रम सकाइसकेपछि हामी यहाँ आएका छौँ।
यस्ता कति नेपालीहरूले मृत्युवरण गर्नुपर्ने हो विदेशमा गएर आफ्नो घरका साना बालबालिकाहरूलाई पढाउने लेखाउने र जीवन गुजारा गर्नको लागि, बाबुआमालाई एउटा उनीहरूको भविष्यलाई सुरक्षित गर्नको लागि आफूले दुःख कष्ट गरेर जुन बाहिर चाहिँ थोपा थोपा जुटाएर देशमा चाहिँ उहाँहरूले रेमिटान्स पठाउनुहुन्छ। त्यो रेमिटान्सले नेपालमा हामी धनी भएका छौँ, देशको अर्थतन्त्रलाई धानेको छ र देशलाई चाहिँ अब सार्थक बनाउनको लागि जुन अनिस खालिङ दाइले जुन गर्नुभएको छ, उहाँलाई जुन एउटा कानुनी प्रक्रियाको दायरामा ल्याउनको लागि उहाँले मृत्युदण्ड गरिएछ, त्यसबाट बचाउनको लागि अभियान हो र हामीले जुटाएको थोपा थोपाले उहाँको मृत्युबाट उहाँलाई बचाउन सकियोस् र नेपाली जनको तर्फबाट उहाँहरूलाई जीवन्त रहनको लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
कार्यक्रमका प्रमुख अतिथि तथा पूर्व मन्त्री हृदय त्रिपाठीले रेमिटेन्सले नेपाल चलेको तर सरकार यस्ता विषयमा उदासीन देखिएकोमा जोड दिनुभयो।
अहिले पनि देशको सबैभन्दा महत्त्वपूर्ण राजस्वको अंश रेमिटेन्स नै छ। कसरी सदुपयोग गरेका छौँ, कसरी दुरुपयोग भएको छ या गर्न सकिएको छैन, यसमा भएका विकृति र विसङ्गति, यसमा एजेन्टहरूबाट हुने बदमासी या सरकारका विभिन्न निकायहरूबाट, श्रम विभाग लगायतका कुराहरूबाट हुने यो पटक पटक हामीले सुन्दै आएका हौँ। तर एउटै के हो भने बाध्यता हाम्रो छ जानै पर्ने, रोजगारी हामी सिर्जना गर्न सकेनौँ, आर्थिक विकासका त्यस्तो अवस्था छैन कि हामी यहीँ रोजगारी दिउँ, त्यो छैन। एकजनाले बडा ठट्यौले पाराले के भनेको थियो भने त्यसो स्कुल सिस्कुल बन्द गरिदिउँ न, यो पढाइ सढाइ बन्द भएपछि त सबै निरक्षर हुन्छन् के रे, अनि गएर नै के गर्लान् र भनेर उल्टो एउटा स्थिति। किनभने साथसाथै निराशावाला स्थिति छैन मित्र हो। केही क्षेत्रहरू यस्ता छन्, सामाजिक क्षेत्रहरू, स्कुल, शिक्षा, स्वास्थ्य लगायतका विषयहरू, त्यसमा हामी अगाडि बढेका छौँ, नबढेको होइन, देश अगाडि बढिरहेको छ। राजनीतिक रूपले स्थिर हुन नसकेको अवस्थामा हामीले हरेक ओनरसिप लिन सकिएका छैन।
स्वामित्व ग्रहण गर्न सकिएको छैन।
उहाँले वैदेशिक विभागको कोषमा अरबौं रकम रहेको तर त्यसको सदुपयोग हुन नसकेको तितो यथार्थलाई पनि स्पष्ट पार्नुभयो। विशिष्ट अतिथि डाक्टर स्वामी विकासानन्दले पनि हरेक विदेशी नै युवाको यो साझा समस्या भएको हुँदा उनीहरूको सहयोगका लागि कोषको स्थापना हुनु सकारात्मक कुरा भएको बताउनुभयो।
र यस्तै यस्तै समस्या आइपर्दा हामीले अब यो राष्ट्रकोष यत्रा धेरै ठुला क्रान्ति भइसकेपछि पनि आर्थिक रूपमा परिवर्तन नभएको यो पाटोलाई पनि यस्तै सम्बोधन गरेर अब एउटा नौलो किसिमबाट हामीले सोच्नुपर्ने समय पनि आइसकेको छ। र यो अनिस राईको प्रकरणले मलाई अब त्यो दिन नेपाली संसारभरमा रहेका नेपालीहरूले नेपालको आर्थिक विकासको लागि राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा सोच्ने दिन आइसकेको छ, पाइला चाल्ने दिन आइसकेको छ, हात उठाउने दिन आइसकेको छ भन्ने मलाई लागेको छ।
हो, मातृभूमिका लागि युवा अभियानले विभिन्न सामाजिक क्षेत्रमा आफ्नो अग्रसरता देखाएको छ। एक रिपोर्ट।
104औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा श्री सत्यसाई सेन्टर इजरायलद्वारा त्यहाँ कार्यरत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको आयोजनामा मातृभूमिका लागि युवा अभियान नेपालका लागि नारीका लागि नारी रु 1 करोडको परोपकारी अक्षय कोष घोषणा गरिएको छ। यस्तै मातृभूमिका लागि युवा अभियान जापानले आयोजना गरेको असहायसँग एक छाक खाना अन्तर्गत काठमाडौँमा पनि मातृभूमिका लागि युवा अभियान जापानको आयोजनामा असहायसँग एक छाक खाना अन्तर्गत सफलता HIV AIDS शिक्षा सदन कृतिपुरमा खाना खुवाइयो।
अनेकतामा एकता बोकेर उभिएको मातृभूमिका लागि युवा अभियानलाई धन्यवाद। जय मातृभूमि। के तपाईँ वैदेशिक अध्ययनमा जाने तर्खरमा हुनुहुन्छ?
विश्वकै सुरक्षित शैक्षिक गन्तव्यहरूमा अग्रपन्थीमा रहेको जापानको राजधानी Tokyo, Osaka, Nagoya, Fukuoka, Sendai लगायत विभिन्न सहरहरूमा विद्यार्थी भिसामा जानका लागि धमाधम भर्ना लिइँदैछ। लामो समय जापानकै विश्वविद्यालयमा अध्ययन सकेर फर्केका अनुभवी र जापानिज भाषामा पोख्त शिक्षकहरूद्वारा अध्यापन गराइनेछ। साथै जापानिज भाषा परीक्षा N5, N4, N3, N2 र नाटको तयारी कक्षाहरू पनि सञ्चालन भइरहेको छ।
विदेश अध्ययनमा जाने भनेको देश बाहिर जाने मात्र नभएर जिन्दगी घुम्ने मोड पनि हो। त्यसैले एकपटक राम्ररी सोच्नुहोस् र आफ्नो जीवनको यात्रालाई सुरक्षित बनाउनुहोस्। तपाईँलाई जापानमा पठाउने मात्र होइन, हामी जापानबाट पनि तपाईँको अप्ठ्यारोमा हाम्रो जापान अफिस तपाईँको साथमा हुनेछ।
अनुभवी शिक्षकबाट निशुल्क परामर्श। एकपटक आउनुहोस्, सुरु गर्नुहोस् आफ्नो नयाँ शैक्षिक यात्रा हाम्रो यात्राबाट।
सम्पर्क
4356074 1691 2542, 9851015411।
mobile
Vishnu Simkhada, निर्देशक।
Yatra institute of Japanese language, Balaju, Kathmandu.
सम्पूर्ण ट्राभल अनि आयात निर्यातका लागि पारिवारिक वातावरणमा प्रोफेसनल व्यापारिक माध्यमद्वारा सेवा उपलब्ध गराउने एकमात्र नेपाली ओनरसिपमा सञ्चालित multinational company Thai Nepal company limited. अन्तर्राष्ट्रिय टिकेटिङ प्याकेज टुर, विश्वभरिको होटल तथा थाइल्यान्डको हस्पिटल बुकिङका लागि TNC travel service Bangkok, air sea कार्गोका लागि TNC cargo service Bangkok, सम्पूर्णका लागि थाई नेपाल कम्पनी प्राली काठमाडौँलाई सम्झनुहोला। हामी चाँडै नै USA, Hong Kong, युरोपमा शाखा खोल्ने तयारीमा छौँ।
Diyalo Foodland and party palace स्वच्छ, सफा, शान्त एवं पूर्ण पारिवारिक वातावरणमा मिठा मिठा परिकारको स्वाद लिन पाइनुका साथै बच्चाहरूको लागि उपयुक्त गार्डन तथा विवाह, व्रतबन्ध, पास्ने, गोष्ठी, सेमिनार र कुनै पनि शुभ कार्य एवं क्याटरिङको लागि 1000 जनासम्मको लागि पार्टी हलका लागि हामीलाई सम्झिनुहोस्।
आज तपाईँले हेर्नुहुन्छ हाम्रोमा दुईवटा तिनवटा कार्यक्रमहरू चाहिँ भइरहेको हुन्छ।
Diyalo Foodland and party palace, Dhapasi, Vasundhara, Kathmandu. Phone number 4359000, mobile number